नमस्ते है, आज म चाहिँ नयाँ टपिक्स लिएर आएको छु। मसँग मेरो भतिजी छन् है त। उनले चाहिँ 2.5 महिनामा आफ्नो 13 किलो वेट घटाएकी छन्। त्यसको लागि एकदम बधाई छ। जसरी धेरै मान्छेहरूले चाहिँ आफ्नो वेट घटाउनको लागि धेरै प्रयास गरिरहनु भएको छ। कोही हिँडिरहनु भएको छ, कोही नाचिरहनु भएको छ, कोही चाहिँ योगा गरिरहनु भएको छ है त। तर खासमा के रहेछ त, जसको 2.5 महिनामा 13 केजी वेट घट्यो होइन, त्यो घटाउनको लागि चाहिँ के के गर्नुपर्ने छ त?
हजुर, thank you for the question. Weight घटाउन पहिला म पनि एकदम मोटो थिएँ होइन, म 75 केजीसम्म पुगिसकेको थिएँ होइन। अनि म पनि डेली टिकटक स्क्रोल गर्थेँ, डाइटिसियनलाई फलो गर्थेँ। म जिम नगएको पनि होइन, म 6 महिनासम्म जिम पनि गएँ, तर 1 केजी मेरो वेट डाउन भएन। मेरो प्रब्लम रहेछ मैले खाना नजानेको रहेछु। मेन कुरा भनेको हामीलाई फिजिकल हेल्थको लागि एक्सर्साइज इम्पोर्टेन्ट हो, तर त्योभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो प्लेट रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ।
ए, जस्तो हामीले जसरी दौड्छौँ, जिम गर्छौँ, योगा गर्छौँ होइन, त्यो सँगसँगै हामीले खाना पनि बार्नु पऱ्यो होइन।
हो।
खाना चाहिँ कति खाने, कति बजे पछाडि चाहिँ बेलुका खाना नखाने, कति बजे बिहान खाने र दिउँसो चाहिँ के खाने, त्यो पनि भनिदिनु न।
यस्तो हुन्छ, हाम्रो फिजिकल एक्सर्साइजले चाहिँ 20% त्यो बडीको वेटमा कुरा काम गर्छ भनेपछि तपाईँको प्लेट कस्तो छ त्यो कुराले त 80% रोल प्ले गर्छ होइन। अब खाना कति बेला खाने भन्दाखेरि हाम्रो ट्रेडिसनल मेथड छ, आयुर्वेदमा पनि भनेको छ इन्टरमिडिएट फास्टिङको बारेमा, 16 our fasting. त्यही 16 our fasting तपाईँले आफ्नो वर्क टाइमको मिलाएर कति बेला मिलाउन सक्नुहुन्छ। जस्तै म चाहिँ बिहान 11 बजे खाना सुरु गरेँ भने बेलुका 7मा मैले स्टप गर्छु। अब तपाईँको वर्किङ टाइम कस्तो छ त्यो अनुसारले तपाईँले आफ्नो 16 आवर्सको फास्टिङ मिलाउन सक्नुहुन्छ।
बेलुकाको खाना कति बजी खाइसक्नु पर्ने?
म चाहिँ 7 बजे खाइसक्छु।
7 बजे। बिहान चाहिँ? बिहान चाहिँ ब्रेकफास्ट के गर्ने?
बिहान मेरो ब्रेकफास्ट म स्किप गर्छु, जस्ट मैले बिहान लेमन वाटर मात्र पिउँछु।
केही पनि नै। अनि खाना चाहिँ? ए, खाना?
खानामा मैले सबै खान्छु, तर मैले चाहिँ वेट घटाउनलाई कार्ब्स कम गरेँ। 10 दिन जतिमा मैले 2 दिन राइस खान्थेँ भने बाँकी दिन ओट्स अनि किनुवा यस्तो खान्थेँ र त्यसको साइडमा हाम्रो ट्रेडिसनल दाल तरकारी त खाने नै हो।
यसको मतलब एक्सर्साइजभन्दा धेरै गुणा ठुलो चाहिँ वेट घटाउनको लागि खानामा भर पर्छ, हो कि होइन?
हजुर, र प्रोटिन एकदम इम्पोर्टेन्ट छ वेट लसमा।
सबले सुन्नु होला, जसले जसले चाहिँ आफ्नो वेट घटाउन चाहनुहुन्छ एक्सर्साइज गरिरहनुपर्छ। एक्सर्साइज चाहिँ छोड्ने होइन, योगा गरिरहनुहुन्छ, दौडिरहनुहुन्छ, जुम्बा डान्स गर्नुहुन्छ, जुन पनि एक्सर्साइज गर्नुहोस्, तर खानालाई चाहिँ तपाईँले मेन्टेन गर्नै पर्ने हुन्छ। यो कुरा चाहिँ सबलाई थाहा नै भएको कुरा हो, तर हामीले चाहिँ लागू गर्न सक्दैनौँ। र हाम्रो भतिजीले चाहिँ लागू गरेर 2.5 महिनामा 13 केजी वेट घटेको छ। यस्तै 13 केजी वेट चाहिँ सबैले घटाउनुहोस् जसको वेट चाहिँ बढी छ। वेट भनेको हाम्रो शरीरको रोग हो एउटा, त्यो कुरा चाहिँ ध्यान दिनु होला। हाम्रो भतिजीलाई धेरै धेरै धन्यवाद छ। अझै दुब्लाउने मन छ?
अब हल्का।
हल्का नै? ल ठिक छ, त्यो पनि पुरा होस् है त।